जय मसीह। सबैजनालाई जय मसीह। हालेलुया। साँच्चै नै उनी हाम्रो परमेश्वरलाई भेट्नको लागि हामी यस ठाउँमा आएका छौँ। उहाँलाई हामी मिलिकन उहाँको नाउँलाई उचाल्नको निम्ति, उहाँको नाउँलाई बढाइ गर्नको निम्ति हामी यस ठाउँमा आएका छौँ। आमेन। अनि आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि हामी उहाँलाई आदर गर्दै उहाँको नाउँलाई उच्च पार्नेछौँ। अनि यूहन्ना 3:16 के भन्दछ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भन्नुभएको छ। उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ अनि मेरो निम्ति दिनुभएको छ। अनि ख्रिस्टको मृत्युबाट चाहिँ जुन उद्धार आएको छ, त्यो उद्धारले हामीलाई आज अनन्तताको प्रेममा जोडेको छ। आमेन। अनि साँच्चै नै उनै हाम्रो परमेश्वरलाई हामी भेट्न लागेका छौँ। अनि गीतले भन्छ, उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ भनेर भनेको छ। अनि साँच्चै नै हाम्रो प्रभु मर्नुभयो, तर मरेको मात्रै हुनु भएन, उहाँ बौरी उठ्नुभयो। आमेन। अनि त्यो बौरी उठाइले चाहिँ अनि आज तपाईँ अनि मैले विजयीको जीवन पाएका छौँ। हालेलुया। हुन्छ, आउनुहोस् भने हाम्रो परमेश्वरलाई हामी स्वतन्त्र हुँदै हाम्रो परमेश्वरलाई हामी यस ठाउँमा उच्च पार्नेछौँ। भने गीतले भनेको जस्तै उत्सव बनाऊ भन्दा जस्तै हाम्रो अनुहारमा, हाम्रो चालढालमा हामी उत्सव हुँदै रमाउँदै उनी परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। हुन्छ, ताली बजाउँदै स्वतन्त्र हुँदै उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, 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 उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सवको स्तुतिमा आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। आऊ हामी उत्सव मनाऊ, आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। हात उचाल्दै उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। आऊ हामी उत्सव मनाऊ, आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। उत्सव मनाऊ येशूको उत्सव मनाऊ, उत्सव मनाऊ येशूको उत्सव मनाऊ, उत्सव मनाऊ येशूको उत्सव मनाऊ, उत्सव मनाऊ येशूको उत्सव मनाऊ। उनी बौरी, उनी बौरी उठेका छन्, राज्य गर्छन् सदा सर्वदा। घोषणा गर्दै भनौँ, उनी बौरी उठेका छन्, आऊ हामी उत्सव मनाऊ, पुनरुत्थान हाम्रो प्रभुको। उनी बौरी उठेका छन्, उनी बौरी उठेका छन्, राज्य गर्छन् सदा सर्वदा। उनी बौरी उठेका छन्, आऊ हामी उत्सव मनाऊ, पुनरुत्थान हाम्रो प्रभुको। हालेलुया, हालेलुया। अन्त हाम्रो परमेश्वरलाई हामी धन्यवादको शब्दहरूले उचालौँ। हालेलुया, हालेलुया। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँले आफूलाई आफूलाई नै प्रभु नि हाम्रो निम्ति त्यो क्रुसमा बलि चढाउनु भयो प्रभु। तपाईँले हामीलाई प्रभु त्यो तपाईँको मृत्युद्वारा प्रभु अनन्ततामा हामीलाई जोड्नु भएको छ। हामी तपाईँमा धन्यवाद चढाउँदछौँ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीलाई विजय जीवन दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ येशू, ओ येशू, येशू, महिमित राजा, महिमित हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ राजाहरूका राजा जसले राज्य गर्नुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु जसले प्रभुत्व गर्नुहुन्छ, तपाईँ पराक्रमी परमेश्वर, सबै थोकभन्दा माथिको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सर्वश्रेष्ठ परमेश्वर, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ। हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ, हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर अति महिमामा पराक्रमी परमेश्वर, लडाइँमा पराक्रमी परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ, तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ प्रभु, तपाईँको नाउँलाई हामी बढाइ गर्दछौँ। हामी मिलिकन एकै स्वरमा तपाईँको नाउँलाई उच्च पार्दछौँ। तपाईँ येशूको नाउँ सबैभन्दा उच्च छ, तपाईँ येशूको नाउँ सबैभन्दा पवित्र छ, अनि त्यो पवित्र नाउँलाई हामी उच्च पार्दछौँ। हामी मण्डली मिलिकन तपाईँको नाउँलाई उच्च उच्च पार्दछौँ प्रभु। तपाईँको नाउँ सबैभन्दा उच्च नाम, सबै स्तुतिको योग्य, मेरो हृदयले गाउँछ महान प्रभु। सबैभन्दा उच्च महा अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। अदृश्य थोक स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। महान प्रभु, कति महान छ, कति महान छ, सँगै गाउँ कति महान छ, सबैले देख्छन् कति महान हाम्रो प्रभु। कति महान, कति महान छ, मसँगै गाउँ कति महान छ, सबैले देख्छन् कति महान हाम्रो प्रभु। सबैभन्दा उच्च, सबैभन्दा उच्च नाम, सबै समय हामी मुख खोलिकन उनै हाम्रो जीवित परमेश्वरलाई हामीले जानेको भाषाहरूबाट, अन्य भाषाहरूबाट हृदयका भेटी हामी चढाउनेछौँ। महिमित राजा, महिमित। तपाईँ महिमाको राजा हुनुहुन्छ, तपाईँ महिमाको राजा हुनुहुन्छ। हाम्रो प्रभु सर्वशक्तिमान जो सामर्थी हुनुहुन्छ, तपाईँ प्रतापी प्रभु हुनुहुन्छ, तपाईँ लडाइँमा पराक्रमी परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले राज्य गर्छन् सदा सर्वदा। हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँको नामलाई उच्च पार्दछौँ। संसारको राज्य हाम्रो प्रभुको र उहाँको ख्रीष्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ। तपाईँ हाम्रो राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। उचालो जसले राज्य गर्छ प्रभु येशू, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। तपाईँको नाउँ कति उच्च छ। धन्यवाद त्यो बलिदानको निम्ति। तपाईँको नाउँ सबैभन्दा महिमित नाउँ छ। अनि यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्न पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार्न पर्छ। हालेलुया, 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 हालेलुया। धन्यवाद, धन्यवाद प्रभु येशू, हामी तपाईँलाई उच्च पार्दछौँ। हाम्रो उद्देश्य तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको लक्ष्य तपाईँ हुनुहुन्छ येशू, हाम्रो जीवनको स्रोत तपाईँ हुनुहुन्छ अनि हामी तपाईँको नामलाई उच्च पार्दछौँ। धन्यवाद तपाईँको बलिदानको निम्ति। धन्यवाद, धन्यवाद। हामी तपाईँको नामलाई उच्च पार्दछौँ जसले सदा सर्वदा राज्य गर्दछन्। हामी तपाईँको नामलाई अति महिमित र अति उच्चमा राख्दछौँ। धन्यवाद हाम्रो आराधना ग्रहण गर्नुभएको निम्ति। माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हाम्रो स्थानमा।